पूर्व सांसद अफिलाल ओखेडाको छोरा सागर शर्मा ओखेडा विगत 14 दिनदेखि बेपत्ता छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित रत्नराज्य स्कुलबाट 16 वर्षीय सागर फेला नपरेको भन्दै पूर्व सांसद ओखेडा दिनौँ जसो महानगरीय प्रहरी परिसर काठमाडौँ र अपराध महाशाखा धाइरहेका छन्। तर प्रहरीले उनको छोरा कता हराए भन्नेबारे पत्ता लगाउन सकेको छैन। नेकपा बझाङका नेता समेत रहेका ओखाडेले आफ्नो छोरा खोजिदिन आग्रह गर्दै महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका छन्। सागर शर्मा ओखेडा हराएको र खोजतलास गरिपाऊँ भन्दै निवेदन आएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होबिन्द्र भोगटीले भने, सीडीआर रिपोर्ट आएको छ। अपराध महाशाखा र काठमाडौँ परिसर दुवै ठाउँबाट खोजतलास गर्ने काम भइरहेको छ। फागुन 18 गते फोन स्विच अफ गरेर सम्पर्कविहीन भएका सागर रत्नराज्य स्कुलमा कक्षा 10मा पढ्दै आएका थिए। एसईई परीक्षा नजिकै आएको अवस्थामा परिवारले राम्रोसँग परीक्षाको तयारी गर्न सुझाएपछि उनी सम्पर्कविहीन भएको बताइएको छ। सन्की स्वभावका सागरलाई सांसद ओखेडाले स्कुल किन नगएको भन्दै हप्काएका थिए। बाउले हप्काएपछि सागरले फागुन 16 गते अमेरिकी दूतावासमा फोन गरेर अमेरिका जान कति पैसा लाग्छ भनेर सोधेका थिए। त्यसपछि फोन अफ गरेर हिँडेका सागर परिवारको सम्पर्कमा आएका छैनन्। प्रहरीले खोजी जारी राखे पनि उनी फेला पर्न नसकेको बताइएको छ। सागरले चलाउँदै आएको मोबाइल विगत 14 दिनदेखि बन्द रहेको छ।